यो बिहानीको समयमा मैले तपाईँहरूको बिचमा हिब्रूको पुस्तकबाट केही कुराहरू लिएर आएको छु। तपाईँले म सँगसँगै बाइबल पल्टाउनुहोस्। हिब्रू 10 अध्यायको हामी 32 देखि 39 पदसम्म हेर्नेछौँ र त्यहाँबाट केही कुराहरू हामी सिक्नेछौँ है। हिब्रू 10 अध्यायको 32 देखि 39 पद। हुन्छ, हामी सबैले पायौँ होला। हामी सबैको निम्ति म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूसँग सही दया देखायो र आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यौ। किनकि तिमीहरू जान्दथ्यौ तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति। यसकारण आफ्नो यो भरोसा त्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। आमेन। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। साँच्ची नै यहाँ यो खण्डमा हेर्ने हो भने हामी दुई तिनवटा कुराहरू पाउँदछौँ। मैले यसलाई चाहिँ तिनवटा बुँदाको रूपमा लिएको छु, जसमा चाहिँ मैले यो खण्डलाई शीर्षक दिएको छु, हामी चाहिँ आफ्नो विश्वासमा स्थिर रहनुपर्छ। हुन त योभन्दा अगाडि धेरैजनाले सुनिसक्नु भएको छ, हाम्रो पास्टर अगुवाजनहरूबाट, पास्टरज्यूहरूबाट यो वचन बोलिसक्नु भएको होला। तर मेरो लागि चाहिँ यसले एकदमै प्रभाव पारेको छ, किनकि हामी जहाँ छौँ, हामी जुन अवस्थामा छौँ होइन, हामी चाहिँ आफ्नो विश्वास, जुन विश्वास तपाईँ र मैले गरेका छौँ, जुन प्रभुमाथि हामीले विश्वास गरेका छौँ, हामी सधैँ स्थिर बस्नुपर्छ। चाहे जुनसुकै समस्या होस्, जुनसुकै पीडा होस्, जुनसुकै अवस्था होस्, जुन विश्वासमा हामी खडा भएका छौँ त्यो हामी सदाबहार स्थिर भई बस्नुपर्छ भन्ने कुरा चाहिँ हामी यस खण्डबाट पाउँदछौँ। यसै कारणले गर्दा मैले यो खण्डलाई शीर्षक दिएको छु, हामी आफ्नो विश्वासमा स्थिर रहनुपर्छ। हामी तिनवटा कुरा पाउँदछौँ यहाँ। तपाईँले सरसर्ती हेर्नुभयो भने हिब्रू 10को 32 देखि 34 पदमा हेऱ्यौँ भने त्यहाँ एउटा बुँदा पाउँछौँ हामी। त्यतिखेरको समयमा उनीहरू चाहिँ हरेक सतावट सहन तयार थिए। हिब्रू विश्वासीहरू हरेक सतावटहरू सहन तयार कुरा हामी यहाँ देख्दछौँ। अनि दोस्रो कुरा चाहिँ 35 देखि 36 पदमा हेऱ्यौँ भने अनि इनामलाई सम्झिने कुराहरू चाहिँ यहाँ गरिएको छ है, ठुलो इनाम। अनि यहाँ चाहिँ जब हामी विश्वासमा स्थिर रहन्छौँ, हामी जब विश्वासमा हामी स्थिर रहन्छौँ भने त्यहाँ चाहिँ इनाम पाउने कुराहरू क्या। अनि परमेश्वरले चाहिँ जो स्थिर रहन्छ उसलाई चाहिँ इनाम दिने कुराहरू पनि हामी पाउँदछौँ अन्य खण्डहरूमा हेऱ्यौँ भने। तर यहाँ मैले ल्याएको कुरा चाहिँ उनीहरूले चाहिँ इनामलाई सम्झेर अनि भरोसा गर्नुपर्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि हामीले पनि इनामलाई सम्झी हाम्रो भरोसा चाहिँ निश्चयतालाई भरोसा चाहिँ हामीले निश्चयता हाम्रो एकदमै निश्चित छ है भन्ने कुरालाई चाहिँ हामीले छोड्नु हुँदैन। हामीले पाउँछौँ त्यो इनाम पाउने भरोसा चाहिँ हामीले एकदमै गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुन्न। तेस्रो पोइन्ट चाहिँ हिब्रू 10:37 देखि 39 पदमा हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ ख्रिस्ट येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ त्यहाँ कोट गरिएको छ। यो तिनवटा बुँदामा रहेर हामी हेर्नेछौँ। अनि यो कुराहरू चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि अलिकति हिब्रूको विश्वासीको जीवनमा चाहिँ विभिन्न प्रकारको उनीहरूले चाहिँ आफ्नो धर्मलाई अब त्यागेर नभनौँ, उनीहरूले चाहिँ एउटा आफ्नो विश्वासभन्दा अर्को छुट्टै विश्वास चाहिँ येशू ख्रीष्टमा जीवन पाउने कुरा, येशू ख्रीष्टमा विश्वास गर्ने कुराहरू, जुन कुराहरू हामीले हिब्रूको पुस्तक हामीले अगाडि नै पढिसकेका छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ उनीहरूको पुरानो जुन धर्मका कुराहरू छन् होइन, त्योभन्दा उत्तम चाहिँ येशूलाई विश्वास गर्नु हो भन्ने कुरा जब उनीहरूले सुने, त्यो कुरामा उनीहरूले चाहिँ विश्वास गरेका थिए। साँच्चै नै हामीले येशूलाई विश्वास गर्नु चाहिँ उत्तम कुरा हो भन्ने कुरामा चाहिँ उनीहरू लागि परेका थिए। तर उनीहरूले येशूलाई विश्वास गर्दाखेरि उनीहरूको जुन पहिलेदेखि उनीहरूले विश्वास गरेको कुराभन्दा फरक कुराहरू उनीहरूले चाहिँ उत्तम कुराहरू चाहिँ हामीले अपनाउँदा साँच्चै नै हामीले असल जुन मानिसले सोच्ने गर्छन्, ओहो मैले त सबै कुरा पाएँ, सबै थोकहरू पाएको छु होइन, ठुलो कुराहरू पाएको छु भन्ने मान्छेको एउटा त्यो प्रकारको हर्ष उल्लास हुन्छ। तर त्यो कुरा अपनाउँदाखेरि उनीहरूले विभिन्न प्रकारको समस्याहरू, दुःखहरू, कष्टहरू चाहिँ भोगेको कुरा हामी पाउँदछौँ होइन। विभिन्न क्षेत्र, सामाजिक कुराहरूदेखि लिएर विभिन्न परिस्थिति, त्यतिखेरको राजनैतिक कुराहरूदेखि लिएर विभिन्न तवरले चाहिँ उनीहरूले सतावट सहनु परेको कुरा हामी पाउँदछौँ है। अनि उनीहरूको जुन पहिलाको जोस थियो, उनीहरूले प्रभुलाई सुरुमा विश्वास गर्दाको जोस चाहिँ ती सतावटले गर्दाखेरि सेलाएको कुरा हामी यो खण्डमा पाउँदछौँ है। अनि त्यो कुरालाई चाहिँ हिब्रूको लेखकले चाहिँ एकदमै स्पष्टसँग यहाँ बताएको छ कि होइन, तिमीहरूको सुरुको विश्वास चाहिँ कस्तो थियो त्यो कुरालाई चाहिँ विचार गर भन्ने खालको कुरा चाहिँ फेरि सम्झाएको कुरा पनि यो खण्डमा हामी पाउँदछौँ है। अनि त्यो कुरा चाहिँ आउनुको पछाडि चाहिँ के छ भन्दाखेरि उनीहरूले जुन कुरामाथि विश्वास गरेका थिए, जुन नयाँ शिक्षामाथि विश्वास गरेका थिए, त्यो शिक्षा चाहिँ उनीहरूले लिँदाखेरि उनीहरूले विभिन्न प्रकारको सतावट सहनु परेको हामी पाउँदछौँ। अनि त्यतिखेर चाहिँ ओहो होइन है, हामीले विश्वास गरेको कुरा चाहिँ हाम्रो यो नयाँ कुरा भन्दा त पुरानै ठिक थियो है, किनभने यो दुःख त सहनु पर्ने थिएन भन्ने खालको सोच विचार चाहिँ त्यतिखेरका विश्वासीहरूमा पाएको हामी पाउँदछौँ। अनि ती कुराहरूलाई चाहिँ होइन है, तिमीहरूको सुरुको विश्वास चाहिँ यस्तो थियो, यो कुरा चाहिँ सदा स्थिर रहनुपर्छ। अनि जब हामी त्यो कुरामा स्थिर रहन्छौँ भने त्यो कुरामा उहाँले चाहिँ हामीलाई इनाम दिनुहुने कुराहरू चाहिँ यहाँ सम्झाएको छ। अनि उहाँ चाहिँ हामीलाई लिनको निम्ति उहाँ चाहिँ ढिलो गर्नुहुन्न, उहाँ चाहिँ चाँडै आउँदै हुनुहुन्छ है भन्ने कुरालाई चाहिँ सम्झाएको कुरा चाहिँ हामी पाउँदछौँ। उनीहरूले त्यस्तो पीडाको अवस्थामा पनि उनीहरू कस्ता व्यक्ति थिए भन्ने कुराको अलिकति यहाँ वर्णन गरिएको छ। उनीहरूले चाहिँ के भनेको छ भन्दाखेरि हरेक कठोर सङ्घर्षहरूमा स्थिर रहेको कुरा हामी यहाँ पाउँदछौँ। उनीहरूले चाहिँ निन्दा सहेको कुराहरू पाउँदछौँ, अनि कष्ट सहेको कुराहरू, उनीहरू तमासा बनाइएका कुराहरू पाउँदछौँ। अनि त्यहाँबाट उनीहरू चाहिँ विभिन्न खालको समस्यामा सहभागी भएको कुराहरू, जस्तै सहभागी भएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि प्रियजनहरू, मैले यो कुरा अलिकति ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि आज तपाईँ र म पनि येशूलाई विश्वास गरेको कारण तपाईँ र मैले विभिन्न दुःख कष्ट सहन परेको होला है। मैले किन भन्दाखेरि हाम्रो विश्वासको दौडानमा हामी छौँ, हामीले प्रभुलाई विश्वास गरेका छौँ, हामीले नयाँ शिक्षा पाएका छौँ होइन, नयाँ बाटो पाएका छौँ, सत्य कुरा पाएका छौँ। त्यो कुरालाई अँगाल्दा तपाईँ र मैले हाम्रो जीवनमा धेरै पीडाहरू सहनु परेको होला, जुन समस्या चाहिँ हिब्रूका विश्वासीहरूले सहेका थिए। अनि कतिपय अवस्थामा ती कुरा हुँदै गर्दाखेरि मैले त यो बेकारमा मैले विश्वास गरेछु, योभन्दा मलाई त पहिलाकै ठिक थियो, धर्म ठिक थियो, किनभने यस्ता पीडाहरू त मैले सहनु पर्ने थिएन भन्ने त्यो मन मस्तिष्क चाहिँ तपाईँ र मेरो हुनसक्छ। अनि तपाईँ र मेरो जुन प्रभुप्रतिको जुन पहिलो विश्वास छ नि, त्यो चाहिँ सेलाएको हुनसक्छ होइन, गुमेको हुनसक्छ। अनि यस खण्डले के बताउँछ भने हो त्यो कुरालाई चाहिँ हामीले सम्झिनु पर्यो। पहिलाको प्रभुलाई विश्वास गर्दा र प्रभुप्रतिको सङ्घर्षमा तिमी अगाडि बढ्दै गर्दाको जुन सुरुवातको जुन फेस छ, त्यो कुरालाई तिमीहरूले सम्झ त, तिमीहरू कस्ता थियौ, हरेक कुरा सहन तयार थियौ भन्ने कुराको चाहिँ याद दिलाएको कुरा हामी पाउँदछौँ। अनि आज म पनि यो भन्न चाहन्छु कि कतिपय अवस्थामा हामी छौँ, हामीलाई गाह्रो छ होइन, विभिन्न तवरले हामी यस संसारमा छौँ होइन, विभिन्न प्रकारको सतावट तपाईँहरू मैले अहिले सहनु परेको हामीले त्यति सुनेका छैनौँ। तर विगतमा हाम्रा अग्रजहरूले जेल नेल सहनु भएको कुराहरू हाम्रो म बसेको ठाउँमा, म जाने अहिले म जुन ठाउँमा छु सेवा गर्दैछु त्यो ठाउँमा धेरै व्यक्तिहरूले चाहिँ जेलनेल सहनु भएको रहेछ। अनि म उहाँहरूको त्यो कुरालाई सम्झेर म धेरै खुसी हुन्छु, किनभने उहाँहरूको त्यो विश्वासको स्थिरताले गर्दाखेरि होइन एउटा आज उदाहरण बन्न पुगेको छ क्या। अनि म उहाँहरूलाई जहिले पनि भन्छु, तपाईँले त्यतिखेर जुन प्रभुप्रतिको जुन स्थिरता देखाउनु भयो त्यसले गर्दा प्रभुले तपाईँलाई इनाम दिनुहुनेछ, तपाईँलाई ठुलो परमेश्वरले इनाम तपाईँको निम्ति राख्नु भएको छ भन्ने कुरा उहाँहरूलाई पटक पटक म सम्झाइरहन्छु। यसै कारणले गर्दा प्रियजनहरू, तपाईँ र मेरो जीवनमा पनि यस्तै विभिन्न खालको पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर राजनैतिकदेखि लिएर हरेक कुराले तपाईँ र मेरो जीवनमा चाहिँ टर्चर भएको हुनसक्छ। आफ्नै गरिबी देखेर होइन विभिन्न प्रकारको समस्याहरू हाम्रो जीवनमा चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ। अनि त्यतिखेर तपाईँ र मेरो विश्वास चाहिँ गुमेको हुनसक्छ होइन। जुन विश्वास हाम्रो पहिला हामीले गरेका थियौँ त्यो विश्वास चाहिँ गुमेको हुनसक्छ। अनि म याद दिलाउन चाहन्छु, तपाईँ र मैले पनि त्यो कुरालाई बिर्सनुहुन्न। प्रभुलाई जुन पहिला विश्वास गरेको कुरा अनि प्रभुमा हामीले जुन प्रण गरेको कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सनुहुन्न। किन त? किन चाहिँ परमेश्वरले हरेक व्यक्तिलाई चाहिँ इनाम दिने प्रतिज्ञा गर्नुभएको छ है। हामीले त्यो कुरा हेऱ्यौँ भने पाउँछौँ, उहाँले प्रतिज्ञा गर्ने, उहाँले चाहिँ ठुलो इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। अनि हामी चाहिँ त्यो इनाम पाउने व्यक्ति चाहिँ हुनुपर्छ है भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि कतै त्यो इनाम गुमाउने व्यक्तिमा पो छौँ कि हामी विचार गरौँ, हामी आफैले आफूलाई जाँचौँ, विचार गरौँ। कतै तपाईँ र मेरो विश्वासमा ढलपल छ कि? बाहिर हेर्दाखेरि हिजो अस्ति भर्खरै एकजना व्यक्ति हुनुहुन्थ्यो, हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, हामी त्यो तारको चाहिँ बाहिरपट्टि हेर्दाखेरि के अरे बाहिर जुन त्यो प्लास्टिकको कभरले बेरिएको तार हुन्छ नि, तार चाहिँ बाहिर हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, अब त्यो तार जोड्दाखेरि भित्र चाहिँ लाइन आउँदैन क्या। किन आएन भन्दाखेरि त्यो खोलेर हेर्दाखेरि भित्रको तार चाहिँ चुडिएको हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ लाइन सही ठाउँमा जानुपर्ने थियो, आउनुपर्ने थियो, त्यो नआइराखेको हुनसक्छ। हो, तपाईँ र म बाहिर रूपमा हेर्दाखेरि ठिक छ, ओहो है, सबै कुरामा हामी हर तवरले ठिक भई टोपलेका हुन्छौँ, अथवा मैले यो वर्ड प्रयोग गरेँ, हामी ठिक छौँ जस्तो लाग्छ, तर भित्रपट्टिको जुन तार चाहिँ चुडिएको हुनसक्छ क्या। कतै हामी त्यस्तै पो छौँ कि? हामी आफैले आफूलाई विचार गरौँ। यदि त्यस्तो छौँ भने पक्कै पनि हामी इनाम गुमाउनेमा पर्दछौँ। अनि परमेश्वरको चाहना चाहिँ हामी इनाम गुमाउने होइन प्रियजनहरू, इनाम प्राप्त गर्ने व्यक्ति चाहिँ हामी बन्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। अर्को कुरा यहाँ चाहिँ अर्को कुरा हामी के पाउँदछौँ भन्दाखेरि, अनि उहाँले चाहिँ जुन इनाम हामीलाई दिन चाहनुहुन्छ त्यसको निम्ति उहाँ बिहालो गर्नुहुन्न। हेर्नुहोस् है, यहाँ भनिएको छ येशू चाहिँ चाँडै आउने कुराहरू पनि यहाँ कोट गरिएको छ। अनि ख्रिस्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले अघिका दिनहरूमा पनि विभिन्न होइन मिति तिथिका कुराहरू पनि हामीले पढ्यौँ। दानियलको पुस्तक पढ्दाखेरि अहिले एक साताको कुराहरू हामीले पढ्यौँ। अहिले एउटा घटनाको रूपलाई हेर्दा पनि, एउटा चिन्हको रूपमा हेर्दा पनि हामी कोरोना भाइरसलाई पनि लिन सक्छौँ। अब यही नै हो चाहिँ हामी भन्न सकिन्न, तर एउटा चिन्हको रूपमा के देख्छौँ भने आज विश्वले औषधि उपचार हेर्नुहोस् पत्ता लगाउन सकेको छैन, यसको औषधि चाहिँ यही नै हो है भन्ने कुरा पत्ता लाग्न सकेको छैन। यसै कारणले गर्दाखेरि यसलाई के देख्न सकिन्छ भन्दाखेरि अनि प्रभु येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ है भन्ने एउटा चिन्हको रूपमा चाहिँ हामी लिन सक्छौँ। यसको निम्ति चाहिँ हामी के गर्नु पर्यो त? हाम्रो विश्वासमा हामी स्थिर रहनु पर्यो। हामीले परमेश्वरले दिने इनामलाई सम्झिनु पर्यो। उहाँ चाहिँ चाँडै आउँदै हुनुहुन्छ। यसै कारणले हामी सबैजना चाहिँ स्थिर बस्नुपर्छ। हामीले जुन विश्वास गरेका छौँ त्यो विश्वास चाहिँ हामीले गुमाउनु हुन्न भन्ने कुरा चाहिँ हामी यस खण्डबाट हामी पाउँदछौँ र यही कुरा हामी सिक्दछौँ। र तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु, हामीले अघिका दिनहरूमा जुन प्रकारको विश्वास होइन, हामीले जुन प्रकारको विश्वास हामीले गरेका थियौँ अनि त्यो विश्वासमा हामीले एक प्रकारको दुःख कष्ट सङ्घर्ष जस्तो आए तापनि प्रभु म चाहिँ त्यो कुरा सहन तयार छु, अनि हामीले भोग्दै पनि आएका छौँ र त्यो कुरा चाहिँ हामीले भोगिराखेका पनि छौँ होइन। हो, त्यो प्रकारको दुःख कष्टमा पनि हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि स्थिर छौँ, स्थिर थियौँ। तर अहिले त्यो कुरा गुमेको हुनसक्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, अनि साँच्चै नै हाम्रो त्यो कुरा चाहिँ गुम्नु हुँदैन, हाम्रो विश्वास चाहिँ गुम्नु हुँदैन। हामी सधैँ हामीले गरेको विश्वासमा चाहिँ स्थिर रहनुपर्छ। र अर्को कुरा चाहिँ उहाँले हामीलाई चाहिँ स्वर्गीय इनाम दिने अथवा स्वर्गीय सम्पत्ति दिने कुराहरू चाहिँ यहाँ हामी पाउँदछौँ। तपाईँले हेर्नुभयो भने धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाइएका मध्येका हौँ भनेर हामी यहाँ पाउँदछौँ है। यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ प्रियजनहरू जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहनुपर्छ। अर्को कुरा चाहिँ हामीले स्वर्गीय सम्पत्तिलाई याद गर्नुपर्छ, परमेश्वरले दिने इनामलाई सम्झाउनुपर्छ है। चाहिँ उहाँ चाहिँ चाँडै आउनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि नबिर्सौँ है। अनि हामी चाहिँ उहाँले दिने ठुलो इनामको प्रतीक्षा गर्दै हामी हाम्रो विश्वासमा चाहिँ स्थिर बस्नुपर्छ, चाहे जस्तो सुकै दुःख र कष्ट हामीले किन सहन नपरोस्, यो चाहिँ प्रभुको निम्ति हो भन्ने कुरा चाहिँ कहिले पनि बिर्सनुहुन्न। जब हामी यो प्रकारको सोच विचार र दिमाग ल्याउँछौँ भने परमेश्वर चाहिँ यही कुरामा खुसी हुनुहुन्छ। हेर्नुहोस्, अनि परमेश्वरको खुसी, परमेश्वरको इच्छा, परमेश्वरले दिने कुराहरूमा चाहिँ हामी मन लगाउँ र सधैँ परमेश्वरलाई खुसी पार्ने कुरामा चाहिँ हामी हाम्रो हृदय, मन, तन लगाउँ र परमेश्वरले तपाईँ र मलाई ठुलो इनाम दिनुहुनेछ। जब हामी विश्वासमा स्थिर रहन्छौँ, अब आउने दिनहरूमा के के घटनाहरू आइपर्ला त्यसो म जान्दिनँ, तर पनि विभिन्न खालको समस्याको बावजुद पनि हामी विश्वासमा स्थिर रहन्छौँ भने परमेश्वरले भन्नुभएको छ, यहाँ वचनमा हामी पाउँदछौँ, हामी चाहिँ बचाइने अनि इनाम प्राप्त गर्ने, स्थिर रहने हामी व्यक्ति चाहिँ हुनुपर्दछ। यो प्रकारको सोच, यो प्रकारको विचार तपाईँमा र तपाईँ र ममा आउँदछ भने साँच्चै नै हामीले पक्कै पनि इनाम गुमाउने होइन। यदि हामी साँच्चै नै विश्वासबाट पछि हट्ने व्यक्ति हुन्छौँ भने चाहिँ परमेश्वर खुसी हुनुहुन्न। त्यसै कारणले गर्दा यदि तपाईँहरूमा परमेश्वरलाई खुसी पार्ने व्यक्ति बन्न चाहन्छौँ या परमेश्वर बेखुसी भएको बन्न चाहन्छौँ, अनि परमेश्वर खुसी हुनको निम्ति चाहिँ हामी स्थिर रहनुपर्छ प्रियजन। त्यस कारणले हामी आफूले आफूलाई विचार गरौँ, हामी कस्तो छौँ, तपाईँ र मेरो प्रभुमा सम्बन्ध कस्तो छ, कतै त्यो बाहिर हेर्दा ठिक जस्तो देखिन्छ अनि भित्र चाहिँ तार चुँडिएको छ कि, आफूले आफूलाई विचार गरौँ। विभिन्न विपद र कष्टले तपाईँ र मलाई प्रभुसँगको त्यो सम्बन्धमा फितलो बनाएको छ कि, हामी विचार गरौँ र कहाँनिर हामी चुकेका छौँ र भनौँ प्रभुलाई, प्रभु जस्तो मेरो पहिलाको सम्बन्ध थियो त्यस्तै प्रभु मलाई बनाउनुहोस् अनि म सधैँ तपाईँमा स्थिर रहन सकौँ र तपाईँको इनामलाई सधैँ हेर्दै जीवन जिउन सकौँ, त्यो प्रकारको मलाई बनाउनुहोस्। यो किसिमको विश्वास चाहिँ तपाईँहरूमा हुनुपर्छ। हुन्छ, यही उत्साह दिँदै म बाँकी समय म श्याम सरलाई दिनेछु।